जय नेपाल साथीहरू, 20 वटा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नको बारेमा उत्तर दिनेछौँ। यदि उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईको प्रश्न नम्बर 1, कुन ग्रहमा सूर्यको उल्टो दिशामा घुम्छ? अप्सन ए बृहस्पति, अप्सन बी शुक्र, अप्सन सी मङ्गल, अप्सन डी शनि। तपाईको उत्तर सही हुन्छ अप्सन बी शुक्र। तपाईको प्रश्न नम्बर 2, सबैभन्दा धेरै किताब छाप्ने देश कुन हो? अप्सन ए अमेरिका, अप्सन बी चीन, अप्सन सी भारत, अप्सन डी जापान। तपाईको उत्तर सही हुन्छ अप्सन बी चीन। तपाईको प्रश्न नम्बर 3, कुन जनावरको रगत निलो रङको हुन्छ? अप्सन ए अक्टोपस, अप्सन बी सर्प, अप्सन सी झिङ्गा, अप्सन डी गोही। तपाईको उत्तर सही हुन्छ अप्सन ए अक्टोपस। तपाईको प्रश्न नम्बर 4, पृथ्वीको सबैभन्दा पुरानो चट्टान कहाँ पाइन्छ? Option A Greenland, option B Bharat, option C Canada, option D Antarctica. तपाईको उत्तर सही हुन्छ अप्सन सी क्यानाडा। तपाईको प्रश्न नम्बर 5, सबैभन्दा छिटो हुर्कने बोट कुन हो? अप्सन ए बाँस, अप्सन बी स्याउको बोट, अप्सन सी केराको बोट, अप्सन डी नरिवलको बोट। तपाईको उत्तर सही हुन्छ अप्सन ए बाँस। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 6, कुन महादेशमा सबैभन्दा कम जनसङ्ख्या छ? Option A Africa, option B Antarctica, option C Europe, option D दक्षिण अमेरिका। तपाईको उत्तर सही हुन्छ अप्सन बी अन्टार्क्टिका। तपाईको प्रश्न नम्बर 7, विश्वको सबैभन्दा लामो रेलमार्ग कुन हो? अप्सन ए ट्रान्स साइबेरियन रेलमार्ग, अप्सन बी अमेरिकन रेलमार्ग, अप्सन सी युरोपियन रेलमार्ग, अप्सन डी अफ्रिकन रेलमार्ग। तपाईको उत्तर सही हुन्छ अप्सन ए ट्रान्स साइबेरियन रेलमार्ग। तपाईको प्रश्न नम्बर 8, सबैभन्दा सानो पन्छी कुन हो? Option A hummingbird, option B काग, अप्सन सी चरा, अप्सन डी बटैन। तपाईको उत्तर सही हुन्छ अप्सन ए हमिङबर्ड। तपाईको प्रश्न नम्बर 9, सबैभन्दा पहिले चलाएको गाडी कस्तो थियो? Option A steam engine, option B बिजुली गाडी, अप्सन सी पेट्रोल गाडी, अप्सन डी सौर्य गाडी। तपाईको उत्तर सही हुन्छ अप्सन ए स्टिम इन्जन। तपाईको प्रश्न नम्बर 10, पृथ्वीको सबैभन्दा ठुलो खाल्डा कुन हो? Option A Grand Canyon, option B Mariana Trench, option C Victoria खाल्डा, अप्सन डी सहारा खाल्डा। तपाईको उत्तर सही हुन्छ अप्सन बी मरियाना ट्रेन्च। तपाईको प्रश्न नम्बर 11, कुन जनावरले आफ्नो पुच्छर छोडेर भाग्न सक्छ? अप्सन ए छेपारो, अप्सन बी मुसा, अप्सन सी बिरालो, अप्सन डी कुकुर। तपाईको उत्तर सही हुन्छ अप्सन ए छेपारो। तपाईको प्रश्न नम्बर 12, कुन फललाई फ्रुट अफ the गड्स भनिन्छ? अप्सन ए स्याउ, अप्सन बी आँप, अप्सन सी अनार, अप्सन डी केरा। तपाईको उत्तर सही हुन्छ अप्सन सी अनार। तपाईको प्रश्न नम्बर 13, कुन देशलाई मध्यरातको सूर्य देश भनिन्छ? Option A Norway, option B Sweden, option C Finland, option D Denmark. तपाईको उत्तर सही हुन्छ अप्सन ए नर्वे। तपाईको प्रश्न नम्बर 14, मानिसको शरीरमा सबैभन्दा बलियो हड्डी कुन हो? Option A femur, option B tibia, option C humerus, option D spinal cord. तपाईको उत्तर सही हुन्छ अप्सन ए फेमर। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, मानिसको आँखाको सबैभन्दा संवेदनशील भाग कुन हो? Option A retina, option B cornea, option C iris, option D lens. तपाईको उत्तर सही हुन्छ अप्सन बी कर्निया। तपाईको प्रश्न नम्बर 16, कुन ग्रहलाई सबैभन्दा उज्यालो ग्रह भनिन्छ? अप्सन ए बृहस्पति, अप्सन बी शुक्र, अप्सन सी मङ्गल, अप्सन डी शनि। तपाईको उत्तर सही हुन्छ अप्सन बी शुक्र। तपाईको प्रश्न नम्बर 17, सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो? Option A Aswan Dam, option B Three Gorges Dam, option C Hoover Dam, option D Gariep Dam. तपाईको उत्तर सही हुन्छ अप्सन बी करिब ड्याम। तपाईको प्रश्न नम्बर 18, विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? Option A Takshashila, option B Nalanda, option C Cairo विश्वविद्यालय, अप्सन डी हार्वर्ड। तपाईको उत्तर सही हुन्छ अप्सन बी नालन्दा। तपाईको प्रश्न नम्बर 19, कुन जनावरको कुनै पनि हड्डी हुँदैन? अप्सन ए सर्प, अप्सन बी माछा, option C octopus, option D चिप्लकिरा। तपाईको उत्तर सही हुन्छ अप्सन सी अक्टोपस। तपाईको प्रश्न नम्बर 20, कुन ग्रहलाई आइस जायन्ट भनिन्छ? Option A Neptune, option B Brihaspati, option C Mangal, option D Uranus. यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। तपाई सबैजनाहरूले भिडियोलाई लाइक गरिदिनु, आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु। धन्यवाद।